गर्नुभयो। उहाँले जुन स्थललाई आफ्नो मामा घरका रूपमा मान्छेहरूका सामान्य भन्नुहुन्थ्यो, त्यस्तो सुन्दर दिव्य सन्तको तपस्थलीमा तपाईहरू जन्मने मौका पाउनु भएको छ, अथवा आसपासमा जन्मनु भएको छ भने पनि यहाँ आउने मौका पाउनु भएको छ। त्यस्ता महापुरुषलाई देख्ने सुन्ने मौका पाउनु भएको छ। र ठिक छ, जस जसले राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजलाई देख्न पाउनु भएन, सुन्न पाउनु भएन, उहाँकै साक्षात प्रतिमूर्ति हुनुहुन्छ आदरणीय स्वामीज्यूहरू। तपाईहरूलाई जानकारी छ कि छैन? छैन भने म फेरि पनि संकेत गर्छु। स्वामी परमानन्द सरस्वतीजी महाराजले एक अक्षर कसैबाट पढ्नु भएको होइन, तर उहाँलाई सारा शास्त्रहरू कण्ठस्थ थिए। उहाँको ज्ञानले देशका लाखौं मान्छेहरू ज्ञानी बने, सुसंस्कृत बने, सुशिक्षित बने। त्यस्ता स्वामीजीका सुयोग्य उत्तराधिकारीहरू हुनुहुन्छ। आदरणीय अनन्त श्री विभूषित स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराज, देवघाटमा उहाँको आश्रम छ। हजारौं व्यक्तिहरू प्रतिदिन यस्तै गरी देवघाटमा सत्सङ्ग सुनिरहेका छन्। त्यो स्वामीजीको, ब्रह्मलीन स्वामीजीको ज्ञान परम्परालाई विस्तार गरिरहनु भएको छ। त्यस्तै गरी अनन्त श्री विभूषित स्वामी विवेकानन्द सरस्वतीज्यू महाराज बुटोलको नयाँ मिलमा उहाँ आश्रमाधिपतिका रूपमा हुनुहुन्छ। सयौं व्यक्तिहरू प्रतिदिन उहाँबाट वेदान्त श्रवण गरिरहेका छन्, यो संसारबाट पार पाउने त्यो ब्रह्मविद्यालाई अनुभूत गरिरहेका छन्। त्यस्ता महापुरुषहरू हाम्रा सामुन्ने हुनुहुन्छ। त्यो हामीले चिनौं, जानौं, उहाँहरूले जे उपदेश दिनुहुन्छ त्यसलाई शिरोधार्य गरौं र जे आज्ञा गर्नुहुन्छ, के आज्ञा हामीलाई हुन्छ भनेर प्रतीक्षा गरौं, त्यसको कार्यान्वयनमा लागौं। त्यसैले सन्तको कृपाको बारेमा यहाँ वर्णन किन गरिएको हो भने हाम्रा घर आँगनमा पनि त्यस्ता सन्तहरू छन्, नभएका होइनन्। चिन्नुपर्छ, चिनेर मात्रै भएन, उहाँको सङ्गत गर्नुपर्छ, उहाँको वाणीहरूको श्रवण गर्नुपर्छ र उहाँका चरित्रहरूको अनुसरण गर्नुपर्छ। बोल भक्तवत्सल भगवानको। पुरुषहरूले के भन्नुभएको छ भने भगवानले पापहरू चाहिँ बेला बेलामा यहाँ लुक्ने बनाइदिनुहुन्छ अरे, त्यो पाप बेला बेलामा उडाउनु पर्छ अरे। यसो गरेपछि के हुन्छ? भाग्छ अरे। बोल भक्तवत्सल भगवानको
जय हो,
आनन्द कन्द भगवानको
जय हो।
यसरी वेदव्यासले शम्याप्रास नाम गरेको स्थानमा बसेर श्रीमद् भागवत महापुराणको अब चिन्तन गर्न थाल्नुभयो। त्यहाँ भगवानको दर्शन पनि भएको छ र त्यसपछि भगवानले जुन दिव्य महावाणी सुनाउनु भएको थियो त्यसको विस्तृत स्वरूप श्रीमद् भागवत महापुराणको रचनाको प्रसंग यहाँ छ। र भन्नुहुन्छ, यस्यां वै श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसः शोकमोह भयापह। श्रीमद् भागवत महापुराण सुनेर के हुन्छ? जो सुन्ना साथ, जसलाई सुन्ना साथ हृदयमा भगवान श्री कृष्ण प्रति प्रेम उत्पन्न हुन्छ, भक्ति उत्पद्यते। त्यो परम प्रेम लक्षणा भक्तिको उत्पत्ति हुन्छ र भक्ति उत्पन्न भएर के हुन्छ? शोक मोह भयापह। बितेका कुराहरूलाई लिएर शोक पनि हुँदैन, आउने वस्तुहरूलाई लिएर चिन्ता पनि हुँदैन र केही छुटेर जान्छ कि भनेर मोह पनि हुँदैन। त्यस्तो तिनैवटा वस्तुहरूदेखि पर लैजाने भक्तिको उदय हुन्छ। यस्तो श्रीमद् भागवत महापुराण रचना गर्नुभयो। रचना गरिसकेपछि आफ्ना पुत्र शुकदेवलाई पनि पढाउनु भयो र शौनकजीले प्रश्न गर्नुहुन्छ, हे सुतजी, कसरी सुन्नुभयो शुकदेवले र कसरी सुनाउनु भयो? किनभने आत्मा रामाश मुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्य हैतुकिं भक्तिं इत्थं भूत गुणो हरिः। मान्छेहरूले भगवानको भक्ति किन गर्छन्?
होला, मान्छेहरूले भगवानप्रति प्रेम किन गर्छन् होला भन्ने प्रश्न नै वास्तवमा व्यर्थ छ नि। किनभने इत्थं भूत गुणो हरिः, भगवानका गुण नै यस्ता छन् कि स्वयं शुकदेव पनि हरेर गुणाक्षिप्त मतिः, उहाँ त स्वरूपमा स्थित हुनुहुन्थ्यो, ब्रह्मबोध सम्पन्न महापुरुष हुनुहुन्थ्यो, तथापि भागवत श्रवण गर्नुभयो। किन? भगवानको गुण सुन्ना साथ विक्षिप्त भए जस्तो, पागल भए जस्तो, ओहो म त के के सुनौ सुनौ जस्तो, त्यस्तो दिव्य आनन्दले छटपटाउनु भरे र त्यसपछि श्रवण गर्नु भरे श्रीमद् भागवत। एकान्तमा ध्यानमा हुनुहुन्थ्यो शुकदेव। महर्षि वेदव्यासका केही शिष्यहरू गए र भने, हे शुकदेव, तपाई भागवत पढ्नुहोस्, हजुरको पिताजीको आज्ञा छ। शुकदेवले सुन्नु भएन, वास्ता नगरिकन ध्यानमा लाग्नुभयो। अघिल्लो लाइनमा आउनुभएका दिदीबहिनीहरू कृपया अत्यन्तै प्रेमले बस्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आकाशमा गड्याङगुडुङ छँदैछ, अब समय यस्तो प्रतिकूल हुँदैछ, सकेसम्म धेरैभन्दा धेरै समय प्रेमले कथा सुनौ। शुकदेव जंगलको कुनामा बसेर, पहाडको चुचुरामा बसेर तपस्या गरिरहनु भएको छ, स्वरूपमा स्थित हुनुहुन्छ। वेदव्यासले बोलाएको पनि थाहा पाउनु भएन। शिष्यहरूले भागवत पढ्नु पर्यो आउनुहोस् भन्दा पनि केही परवाह छैन। वेदव्यासले उपाय अपनाउनु भयो, शिष्यहरूलाई भन्नुभयो श्लोक लागेर सुनाइदिनु। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं। शिष्यहरूले गएर सुनाउन थाले, अहो बकीयं स्तनकालकूटं। अर्काले गएर सुनाउन थाल्यो, मल्लानाम शनिर्नृणाम नरवरः स्त्रीणाम स्मरो मूर्तिमा। जब शुकदेवले सुन्नुभयो नि श्लोकहरू, ओहो मेरो कानमा कसले कहाँबाट अमृत पठाइरहेको छ, यस्तो मिठो म के के सुनिरहेको छु भन्ने जब शुकदेवलाई लाग्यो, उहाँले बोलाउनु भयो, ए दाजुभाइ को हुनुहुन्छ, यता आउनुहोस् त, तपाईँले यति मिठा मिठा श्लोक कहाँबाट सुन्नुभयो? अहो बकीयम स्तनकालकूटम जिघांसया पायदप्य साध्वी लेभे गतिम धातृचिताम ततुन्यम कम्बा दयावम शरणम व्रजेम। आहा, यति मिठो भाव यो कसको रचना हो, यो म कहाँ सुन्न पाउँछु? उता बर्हापीडम नटवर वपुः कर्णयो कर्णिकारम बिभ्रद्वास कनक कपिशम वैजयन्तीम च मालाम। आहा, यति मिठो यो कहाँ सुन्न पाउँछु, मेरो कानले यो अमृत कहाँ पिउन पाउँछ, यतिले पुगेन भन्नुभयो। तपाईँलाई थाहा छैन, यो त तपाईँका बुवाले लेखेको भागवतको अंश हो, दुईटा श्लोक हुन्, तपाईँले यति चाख्नुभयो, बुवासँगै गएर पढ्नुहोस् भनेपछि ओहो मैले त गल्ती पो गरेछु, अब जान्छु भनेर दगुर्दै दगुर्दै बुवा कहाँ जानुभयो, गोडामा ढोग्नुभयो र भन्नुभयो, पिताजी ठिक छ, म स्वरूपमा स्थित थिएँ, आफ्नो म ब्रह्म स्वरूपमा स्थित थिएँ र तपाईँको कुरालाई मैले बेवास्ता गरेँ, तपाईँले रचेको श्रीमद् भागवत महापुराण त यति मिठो रहेछ, अलिकति चाख्ना साथ मलाई थाहा भयो, मलाई पुरै पढाइदिनुहोस्। यो भनिसकेपछि वेदव्यासजीले शुकदेवलाई पुरै पढाउनु भयो र शुकदेवले पनि त्यो भागवत कसलाई सुनाउनु भयो? सुतजीलाई। तिनै सुतजीले 88,000 ऋषिहरूलाई सुनाइरहनु भएको छ यो प्रसङ्ग। यतापट्टि अर्को प्रश्न गर्नुहुन्छ, शुकदेव त ब्रह्मज्ञानी महापुरुष हुनुहुन्थ्यो, उहाँले राजालाई किन सुनाउनु भयो त? परीक्षित जस्ता राजालाई किन सुनाउनु भयो? राजालाई के फुर्सद थियो भागवत सुन्ने? ती सन्त पनि त एक ठाउँमा बसेर सुनाउने खालका सधैँ थिएनन्, एक रात यहाँ बसे अर्को रात अन्त गए। त्यो सुन्ने सुनाउने मौका कसरी जुर्यो भन्ने प्रश्न गरिसकेपछि अब प्रसङ्ग सुरु हुन्छ। यदा मृधे कौरवसृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरावि भगदाभिमर्श भग्नोरुदण्डे युद्ध सकिसकेपछिको प्रसंग हो। कहिलेको प्रसंग हो? धृतराष्ट्रका पुत्रको गोडा भाँचिसकेपछिको प्रसंग हो। अवस्था विकराल छ महाभारतको युद्धपछिको। माता शिशूना निधनं सुताना निशम्य घोरं परितप्यमाना तदा रुदद बाष्पकुलाकुलाक्षी तां सान्त्वयन्ना किरीटमाली। धृतराष्ट्रका पुत्र दुर्योधन र भीमको लडाईँ भयो। लडाईँमा भीमले यो जङ्घा नै तोडिदिए दुर्योधनको, तर दुर्योधन मरिसकेको भने थिएन। त्यो बेलामा सम्झियो आफ्नो प्रिय मित्र द्रोणपुत्र अश्वत्थामालाई र भन्यो, हे मित्र अश्वत्थामा, आजसम्म तिम्रो र मेरो मित्रता जे जस्तो थियो थियो, आज तिमीलाई मेरो मित्रताको बदला एउटा गुण माग्छु, मलाई तिरिदिन सक्छौ? अश्वत्थामाले भन्नुभयो, हुन्छ ठिक छ, म तयार छु, तिम्रो मित्रताको लागि जस्तो सुकै काम गर्न पनि तयार छु। उनले भने, कसैलाई मार्नुपर्छ भने पनि म मार्छु, कसैलाई काट्नुपर्छ भने पनि म काट्छु, भन दुर्योधन। दुर्योधनले भन्यो, 5 पाण्डवहरूको टाउको मलाई चाहियो, जसले मेरो वंश विनाश गरिदिए तिनीहरू मलाई चाहियो। त्यो सुनिसकेपछि अश्वत्थामा दौड्दै गए शिविरमा, पाण्डवहरूको शिविरमा। पाण्डवहरूको शिविरमा पुग्दा अँध्यारो छ, चकमण्ड रात छ। त्यो मध्यरातमा द्रोणाचार्यका पुत्र अश्वत्थामा गए र चटाचट 5वटा शिर काटे र लगेर दुर्योधनलाई दिए। दुर्योधनलाई दिइसकेपछि दुर्योधन प्रसन्न भयो, खुसी भयो, आज मेरो जिन्दगीको बदला लिएर छोडे मैले, टाउको ल्याऊ मलाई। टाउको समातेर बेसरी अठ्यायो, फुट्यो, बेसरी अर्को अठ्यायो, अर्को पनि फुट्यो, 5वटा टाउका फुटे। यति क्रोधले भरिएको थियो, यति बदलाको आगो उसको हृदयमा थियो, 5वटा शिरहरू फुटे। दुर्योधनलाई शङ्का लाग्यो, हे द्रोणपुत्र अश्वत्थामा, मैले त 5 पाण्डवहरूको शिर लिएर आऊ भनेर आज्ञा दिएको हुँ, मलाई थाहा छ भीमको शिर कति बलशाली छ भनेर, मेरो हातको प्रहारले फुट्ने भीमको शिरको खोपडी छैन, कतै तिमीले गल्ती त गरेनौ, कसैको अरूको शिर त लिएर आएनौ? उज्यालोमा गएर हेर्दा त राम राम राम, पाण्डवका सन्तान 5वटा बालकहरूको पो शिर लिएर आएका रहेछन्। त्यो देखिसकेपछि द्रौपदी आँखाभरि आँसु लिएर रोइरहेकी छन्। तदा रुदत बाष्प कुला कलाक्षी, मेरा सन्तानहरू कुन पापीले कुन निर्दयीले मेरा सन्तानहरूको शिर लिएर गयो, ढाडदेखि तलको भाग मात्रै मसँग छ। काखमा लिएर रगतले लतपत भएर द्रौपदी रोइरहेकी छन्। गाण्डीव मुक्तैर्विशिखैरुपाहरे वाक्रम्य यत्स्नास्यसि दग्धपुत्रा। त्यही बेलामा अर्जुन आएर भने, हे द्रौपदी, तिमीलाई म प्रतिज्ञा गर्छु, जसले यी तिम्रा 5वटा सन्तानहरूको शिर काटेर लिएर गएको छ त्यसलाई म यहाँ लिएर आउँछु र त्यसलाई मारेपछि मात्रै तिम्रा छोराहरूको सद्गति गर्नु। भगवान श्री कृष्णलाई बोलाए अर्जुनले र भने, हे श्री कृष्ण, जाउँ त्यो आतताईलाई मार्नका लागि। भगवान श्री कृष्णले हस भन्नुभयो र जानुभयो। कहाँ? द्रोणपुत्र अश्वत्थामाकातिर। अश्वत्थामालाई थाहा भयो, दगुरेको दगुरै गर्न थाल्यो। अगाडि अगाडि अश्वत्थामा, त्यसको पछाडि पछाडि अर्जुन, सारथी हुनुहुन्छ भगवान श्री कृष्ण। त्यही बेलामा अश्वत्थामालाई लाग्यो, अब मैले भागेर सक्ने अवस्था छैन, म यस्तो अस्त्र प्रहार गर्छु कि अर्जुनको पनि दिमाग ठिक ठेगानमा आओस्। ब्रह्मास्त्र प्रहार गरिदिए। ब्रह्मास्त्र सबैभन्दा शक्तिशाली अस्त्र हो। ब्रह्मास्त्र प्रहार गरिसकेपछि अर्जुनले भगवानतिर हेरे, के गरौँ भगवान, यसले त ब्रह्मास्त्र प्रहार गर्यो। भगवानले भन्नुभयो, तिमीले पनि ब्रह्मास्त्र चलाइदेऊ। जब दुईवटा ब्रह्मास्त्रहरू आकाशमा लड्न थाले, संसार प्रलय होला जस्तो भयो। भगवानले भन्नुभयो, यो मूर्ख हो, यो अश्वत्थामालाई बुद्धि छैन, उसलाई थाहा छैन अस्त्र फिर्ता कसरी ल्याउने हो, तिमीलाई त थाहा छ, तिमीले दुईटै अस्त्र जहाँबाट आएका हुन् त्यही फिर्ता पठाइदेऊ। र अर्जुनले आफ्नो अस्त्र पनि फिर्ता लिए र अश्वत्थामाको अस्त्र पनि फिर्ता पठाइदिए। भगवानले त्यो संसारको भस्म हुने सम्भावना देखेर त्यो सम्भावना टारिदिनु भयो। त्यसपछि भगवानलाई प्रार्थना गर्छन् अर्जुनले, कृष्ण कृष्ण महाबाहो भक्तानाम भयंकर त्वमेको दह्यमानानाम अपवर्गोस्ति संसृते। अस्त्र त फिर्ता भयो, भइसके पनि अश्वत्थामालाई टुप्पीमा समातेर घिसार्दै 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 अर्जुनले लिएर आए द्रौपदी कहाँ र भने, हे द्रौपदी, हेर तिम्रा सन्तान पाँचवटा सन्तानलाई मार्ने यही हो, भन यसलाई के गरौँ, यसलाई काटिदिउँ? भगवान श्री कृष्णले भन्नुभयो, यी त ब्राह्मण हुन्, गुरुपुत्र हुन्, मार्नु त हुँदैन, ब्रह्मबन्धु नै भए पनि मार्नु त हुँदैन, तर आतताई हो भने छोड्नु हुँदैन, त्यसैले नछोड। ब्रह्मबन्धुर्न हन्तव्यः आतताई वधारणः। त्यो सुनिसकेपछि अर्जुनले मार्नका लागि तयारी गरे। अर्जुन मार्नका लागि भित्रदेखि उत्सुक छन्। उता भीमले मै मुर्गीले हानेर मारिदिउँ भनेर दारा कसिरहेका छन्। उतातिर भगवान श्री कृष्ण, जसको आज्ञा बिना महाभारतमा एउटा पात पनि हल्लिँदैन, उहाँको पनि अनुमति छ। त्यो बेलामा अश्वत्थामाको घाँटी समातेर तरवार राखेका बेलामा द्रौपदीले हात जोड्दै भन्छन्, मारोदीदस्य जननी गौतमी पति देवता यथामृतवत्सार्ता रोदिम्यश्रुमुखी मु। छोडिदेऊ, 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 यस्तो नगर, यस्तो नगर, यस्तो नगर। आँसुको बदला आँसु हुँदैन। मेरा सन्तानहरू मरेर म जुन आँसु बगाइरहेको छु, त्यसकी आमाको पनि त्यही आँसु बग्छ। आमाको आँसु आमाको आँसु एउटै हो, चाहे जस्तो सुकै आमा होस्। मैले जसका जुन हत्याका कारण, जुन हिंसाका कारण आँसु पुछ्न पाइरहेको छैन, आँसुका बलिन्द्र धारा बगिरहेका छन्, त्यो आँसु मेरो गुरु आमाको नबगोस्, छोडिदेऊ। आमा बुवाहरू, भक्तको हृदय यस्तो कोमल हुन सक्छ। भक्तिको पहिलो सिँढी हो क्षमा। धर्मको 10वटा लक्षणहरूमध्ये धृति क्षमा दोस्रोमा आउँछ। क्षमा आफूलाई शक्ति सम्पन्न हुँदा हुँदै पनि कसैले दुःख दियो भने त्यसलाई क्षमा गरिदिनु संसारको ठुलो भन्दा ठुलो गुण हो। आफूसँग शक्ति छ भने मान्छेले क्षमा गर्दैन, नसकेका खण्डमा ठिकै छ मरोस् भनेर क्षमा गर्छ। आफूसँग शक्ति हुँदा हुँदै पनि, सामर्थ्य हुँदा हुँदै पनि कसैले अरूलाई क्षमा दिन सक्छ भने संसारको सबैभन्दा ठुलो दानी त्यही हो जसले अरूलाई क्षमा दिन सक्छ। बोलो भक्तवत्सल भगवानको। भगवान श्री कृष्ण पनि चकित हुनुभयो, हे द्रौपदी, हाय द्रौपदी, तिम्रो विवेक देखेर म चकित परेँ, तिम्रो सहनशीलता, तिम्रो करुणाको दृष्टिकोण, तिम्रो क्षमाको भावना देखेर म चकित भएँ। अब म केही भन्दिनँ, तिम्रो जे आज्ञा हुन्छ त्यही गरौँ। अर्जुनले भने, यसले गरेको पापको त दण्ड पाउनुपर्छ नि, दण्ड नै दिने हो भने ठिक छ, देश निकाला गरिदिन मिल्छ, चारपटा मुड्न मिल्छ, मार्नु हुँदैन। द्रौपदीको यो अनुनय सुनेपछि अर्जुनले अश्वत्थामाको निधारमा भएको मणि निकालिदिएर चारपाटा मुडेर विदा गरिदिए। अवस्था कस्तो छ थाहा छ? द्रौपदीले भनिरहेकी छन् छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ। भीमले भनिरहेका छन् होइन मार्नुपर्छ। अर्जुनले भनिरहेका छन् मार्नुपर्छ। भगवान श्री कृष्ण त चकित पर्नुभयो यो अवस्थामा के गरौँ भनेर, र भगवान श्री कृष्णले आफ्ना चारवटा हात निकाल्नुभयो, दुईवटा हातले द्रौपदीलाई छोडाउनु भयो, दुईवटा हातले यतातिर पतिहरूलाई छोडाउनु भयो। त्यही बेलामा भगवानको हात पर्यो, त्यो दुवैले छोडे, उनी भागे।
अश्वत्थामा भागे, ठिक छ, भागे त बिग्रिएन, तर दुष्टको दुष्टता कति गरे पनि जाँदैन, जति घोटे पनि चन्दनको सुगन्ध जाँदैन, जति काटे पनि उखुको रस जाँदैन। मान्छेको स्वभाव हो आमा बुवाहरू, त्यो दुष्टता गएन। अलि पर पुगिसकेपछि फेरि ब्रह्मास्त्र निकालेर प्रहार गरे। अर्जुनका छोरा थिए अभिमन्यु, अभिमन्युकी पत्नी थिइन् उत्तरा। अब के छ अवस्था? उत्तराको पेटमा एउटा बच्चा छ। उत्तराको पेटमा बच्चा थियो, त्यो नै एकमात्र अर्जुन युधिष्ठिरहरूको वंश धान्ने एक मात्रै बीज थियो, एउटा मात्रै बिउ थियो। भगवान श्री कृष्णलाई यो कुरा थाहा भयो। उत्तरा रुन थालिन्, पाहि पाहि महायोगिन् देव देव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे भगवान, हे कृष्ण, मलाई डढाइदेऊ, मेरो बच्चालाई मर्न नदेऊ। वास्तवमा भगवान श्री कृष्ण उत्तराको संरक्षक बनेर आउनुभयो, पुत्र बनेर आउनुभयो। भगवान कृष्णले थाहा पाउनुभयो यो पेटभित्रको बच्चालाई मार्नका लागि उताबाट अस्त्र आएको छ भन्ने थाहा पाउन साथ भगवान श्री कृष्ण यति त्वराका साथ, यति छटपटी हडबडीका साथ उत्तराको गर्भमा प्रवेश गर्नुभयो। प्रवेश गरेर स्वमायया वृणोद गर्भम, आफ्नो शक्तिले मायाले ढाकिदिनु भयो गर्भ। चतुर्भुज बनेर चक्रले त्यो गर्भ ढाकिदिनु भयो, उता गदाले प्रहार गर्नुभयो र त्यो ब्रह्मास्त्रलाई छिन्न भिन्न गरेर फिर्ता गरिदिनु भयो। बोल भक्तवत्सल भगवानको। आमा बुवाहरू विचार गर्नुहोस्, भगवान श्री कृष्ण अजन्मा हुनुहुन्छ। भगवान श्री कृष्णका कोही माता पिता वास्तवमा हुनुहुन्न, तर भगवान अर्काको पेटमा गएर भए पनि रक्षा गर्नुहुन्छ। किन थाहा छ? यो भक्तहरूको कल्याणका लागि हो। भक्तहरूलाई प्रसन्न बनाउन पाउँदा भगवानलाई खुसी लाग्छ। अर्जुन भगवानका अत्यन्तै प्रिय भक्त हुन्, उनको सारथी बन्नुभयो भगवान। द्रौपदी भगवानको परम भक्ति नै हुन्, उनको लागि कपडा बनिदिनु भयो, वस्त्रावतार, कपडा बनेर साडी बनेर आउनुभयो भगवान। हिजो हामीले सुनेका थियौँ भगवानका अवतार कति छन्, असंख्य छन्, अनन्त छन्। साडी बनेर आउनुभयो। संसारका कुनै पनि मजहबमा, कुनै पनि रिलिजनमा यस्तो भगवानको अवधारणा छैन जो साडी पनि बनोस्, अर्काको पेटभित्र गएर रक्षा पनि गरोस्, छोरो पनि बनिदियोस्, बाउ पनि बनिदियोस्, कहिले गोपीहरूको साथी पनि बनिदियोस्। परमेश्वरको स्वरूप कस्तो भन्ने विषयमा चाहे बाइबल पढौँ, चाहे कुरान पढौँ, चाहे तोरा तालमुद पढौँ, चाहे सिखहरूको गुरु ग्रन्थ साहेब पढौँ, चाहे जैनहरूको आगम पढौँ, परमात्मा निराकारका रूपमा सबैले व्याख्या गरेका छन्। तर हाम्रो वैदिक सनातन धर्मावलम्बीहरू त्यो निराकार ब्रह्म पनि साकार बन्न सक्छ भन्ने अवधारणामा विश्वास गर्छौँ। यही हो अवतारको रहस्य। परमात्मा निराकार छ, परमात्माको नाम पनि छैन, रूप पनि छैन, तर संसारका हरेक रूप परमात्माका हुन्, संसारका हरेक नाम पनि परमात्माका हुन्, संसारका सबै वस्तु परमात्माका अवतार हुन्। स्वयं साडी बनेर भगवान आउनुभयो द्रौपदीको रक्षाका लागि। आज उनको बुहारीको पेटभित्र जानुभयो। यसरी त भगवान त त्यो पेटभित्र रहेको बच्चाको कान्छो भाइ हुनुभयो, पछि पेटमा प्रवेश गरेका हुनाले। र भगवानले त्यो बच्चालाई बचाउनु भयो। बचाइसकेपछि सम्पूर्ण प्रसन्न भए, सम्पूर्णले भगवानलाई वन्दना गरे र त्यो बच्चा पछि जन्मिएर उत्तराधिकारीका रूपमा स्थापित भयो। त्यो बच्चाको नाम पछि के राखियो? परीक्षित। परीक्षितको कथा सुनाउनका लागि यो सबै भूमिकाहरू यहाँ वर्णन गरिएको छ। उसलाई परीक्षित किन भनियो रे थाहा छ आमा बुवाहरू? परितः भनेको चारैतिर ईक्षते हेर्छ रे। किन हेर्छ? मैले जन्ममै एउटा त्यस्तो विलक्षण पुरुषलाई देखेको थिएँ जसले मलाई आइलागेको विपत्तिलाई बचाएको थियो।
त्यति सुन्दर पुरुष मैले संसारभरि कहीँ पनि देखिनँ। कोही मान्छे देखिरहँदाखेरि पनि कतै त्यही व्यक्ति त आएन, अथवा त्यो व्यक्तिको निवास कहाँ छ होला, त्यो व्यक्तिलाई कहाँ देख्न पाउँछु होला भनेर संसारभरि चारैतिर खोजिरहन्छ रे। त्यसैले परितः ईक्षते इति परीक्षित अथवा पर्यैक्षत इति परीक्षितः, हलन्त अजन्त दुवै प्रयोग पाइन्छ। त्यसैले त्यस्ता परीक्षित भागवतका प्रथम श्रोता हुन् शुकदेवबाट। त्यो कसरी सम्भव भयो भन्ने प्रसङ्ग अगाडि हामी सुन्नेछौँ। परीक्षितको कथा त हामी अगाडि सुन्ने नै छौँ। अब यहाँ प्रसङ्ग के छ सुनौ। भगवानलाई जसले प्रेम गर्छ उनीहरूको जिम्मेवारी भगवानले लिनुहुन्छ भन्ने कुराको यो उदाहरण हो एउटा। अर्को कुरा, परीक्षित राजा जसले भागवत श्रवण गरे 7 दिनसम्म, ती सामान्य व्यक्ति होइनन् है। तिनकी हजुरआमालाई हेर न द्रौपदी, तिनकी बुढी हजुरआमालाई हेर न कुन्ती, तिनको खानदानमा भीष्म छन् भक्त, युधिष्ठिर भक्त, अर्जुन पनि भगवानका परम भक्त। यस्ता भक्तहरूको कुलमा जन्मिएको व्यक्ति पनि चाहे जस्तो सुकै अवस्थामा जहाँ जहाँ भट्कियोस् त्यसको अकल्याण हुँदैन भन्ने कुराको संकेत हो यो। अब यसपछि कुन्तीले सबै कुरा देख्नु भएको थियो। कुन्ती को हुनुहुन्छ? जति पनि 5 पाण्डव छन् उनीहरूकी आमा। कुन्तीले भगवानको यो करुणामय दृश्य देखेर जुन भाव यहाँ प्रकट गर्नुभएको छ, अत्यन्तै अत्यन्तै प्रिय छ यो भाव। हामी कुन्ती स्तुतिमा प्रवेश गर्दैछौँ। कुन्ती स्तुति भागवतको अत्यन्त दिव्य स्तुति हो। भगवानलाई भक्तहरूले थुप्रै तरिकाले स्तुति गरेका छन्, तीमध्ये कुन्ती स्तुति पनि एउटा हो। यो स्तुतिको बारेमा पनि म तपाईहरूलाई प्रवेश गराउँछु। आउनुहोस्, त्योभन्दा पहिले एउटा सानो भगवानको भजन गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले भनौँ, सबैले प्रेमले भगवानको नाम गाउँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 हे नाथ नारायण।